अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभ देखिरहेको छैन, कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ इच्छा शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि प्रयोग गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ। तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेको छु। निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो। र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुरातिर राखिदिएर काम गर्नुपर्ने अवस्था र स्थिति हो।